सम्माननीय सभामुखज्यू, आजभन्दा 200 वर्ष पहिले जुन बेलामा संसारमा सामन्तवादको बिगबिगी थियो, लुटतन्त्र थियो, त्यसका विरुद्धमा निजी सम्पत्तिका मालिकहरू पुँजीपतिहरू थिए र सामन्तवाद र पुँजीवादको बिचमा जीवन मरणको सङ्घर्ष भइरहेको थियो। त्यति बेला पुँजीपतिहरूले सामन्तवादद्वारा पीडित शोषित किसान मजदुरहरूको तपाईँ चाहिँ साथ लिए र पुँजीपतिले उठाएको बन्दुकका पछाडि शोषित किसान मजदुरहरूले साथ दिए। जब सामन्तवाद धराशयी भयो, सामन्तवादले चाहिँ उपयोग गरेको राज्य सत्ता पुँजीपतिहरूको हातमा आयो, त्यो पुँजीपतिको चाहिँ राज्य सत्ता मजदुर किसानको हितमा होइन, शोषित पीडित जनताको हितमा होइन, त्यो राज्य सत्ता सीमित पुँजीपतिहरूले प्रयोग गरेर त्यो राज्य सत्ता सामन्तवादको विरुद्धमा लड्ने किसान मजदुरहरूका विरुद्धमा प्रयोग भयो र अहिले पनि त्यही भएछ। र भर्खरै हिजो मात्रैको घटना, लोकतन्त्र प्राप्तिको आन्दोलनमा, गणतन्त्रको प्राप्तिको आन्दोलनमा जुन किसान मजदुरहरूले साथ दिए हाम्रो अहिलेको राज्य सत्तामा रजाई गर्ने कमरेडहरूलाई, उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँलाई बिन्ती पत्र हालेका थिए। हामीले खाइ नखाई चाहिँ जम्मा गरेको पैसा, हाम्रो पसिना सीमित टाठा बाठाले लुटे, खाए र उनी अहिले त्यो विचलन गर्ने गतिविधि त्यो गर्नेहरू अहिले चाहिँ कुनै कुना ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा अर्को ठाउँमा पनि ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्तामा जसको रजाइ छ उनीहरूले गरेका छन्। अझ हुँदा हुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्डा भने जस्तो अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलखमन्न परेका छन्। यही हो हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लड्ने बेलामा जुन नेपालका किसान मजदुरको हामीले सहयोग लियौँ, उनीहरूको मद्दतले हामी आज यहाँ आयौँ। आज हामी राज्य सत्तामा बसेपछि तिनै हामीलाई जसले चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनमा साथ दिएका थिए तिनै किसानमाथि, तिनै शोषितमाथि, तिनै जनतामाथि चाहिँ हामीले प्रहार गर्ने हो। त्यसो हुनाले यो अन्यायपूर्ण तपाईँको चाहिँ यो जुन परिस्थिति छ र जसले अहिले तपाईँको चाहिँ जुन सहकारी समिति बनेको छ यो त नौ हो सभामुख महोदय, आठौँसम्म तपाईँको चाहिँ विभिन्न प्रतिवेदन आउँछन्, तिनी कता फाल्छन् कता, किनभने कार्यान्वयन गर्ने मान्छे नै सत्तामा बसेका हुन्छन्। ती सत्तामा बसेकाहरूले नै सहकारीको लुटपुट गरेका छन्। त्यस कारणले एक थरीले चाहिँ सहकारी हिनामिना गर्ने र राज्य सत्तामा अर्को थरी भएको भएन, ती चाहिँ पीडितले न्याय पाउने हो। त्यस कारणले अब यो अहिले जुन चाहिँ सहकारी समिति बनेको छ यो टालटुल गर्नु हो, यो चाहिँ सहकारी पीडकहरूलाई चाहिँ जोगाउने नै ऊ हो। चोरलाई चौतारो, साधुलाई चाहिँ सुली भने जस्तो अहिले पनि चाहिँ वर्तमान सरकारले वर्तमान स्थितिमा त्यही देखिएछ। त्यस कारणले मैले नेपाली जनतालाई फेरि के पनि आह्वान गर्छु भने जसरी यो परिवर्तन ल्याउनको लागि हामीले चाहिँ सङ्गठित रूपमा आन्दोलन गऱ्यौँ, यो लोकतन्त्र यो गणतन्त्रलाई दुरुपयोग गरेर, राज्य सत्ताको दुरुपयोग गरेर मुठीभरले फाइदा उठाउने ती ठगहरूलाई, ती मुठीभरका विरुद्धमा पनि हामी विभाजित भएर होइन, एउटै स्वरमा एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यही चाहिँ प्रतिकूल परिस्थिति तयार गरेको हुनाले लोकतन्त्रप्रति गणतन्त्रप्रति नेपाली जनताको असाध्यै धेरै तपाईँ चाहिँ वितृष्णा पैदा भएछ। लोकतन्त्र गणतन्त्र आफै तपाईँ चाहिँ खराब होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।